अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रकृष्ट श्रद्धावत् बहुजनमतै सात्विकपथै सदा सेव्यां श्री श्री त्रिभुवनपतौ सज्जनगतौ दया सिन्धो प्रीत्या पुलकितवपु कौशिककुलं भजे शालिग्रामं गुरुवरमहं तद्गतमति। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, यहाँहरू सबैलाई नमस्कार। म हरिप्रपन्न शर्मा कणेलको। मैले आज यहाँहरू समक्ष भक्त शिरोमणि अनन्त श्री विभूषित स्वामी शालिग्रामाचार्य गुरुज्यूको जीवनी वाचन गर्दैछु दोस्रो भागमा। पहिलो भाग यहाँहरूले श्रवण गरिसक्नु भएको होला। अब सुन्नुहोस् दोस्रो भाग। भक्तिरसको वृद्धि हुँदै गयो र प्रेयसीको नूतन नूतन प्रेम, कुशल विद्वान युगलपुत्र प्राप्तिको स्नेह, पारिवारिक मोह र मायाले गुरुलाई रोक्न सकेन। सबैलाई छोडेर सृष्टिकर्ताको खोजीमा गुरु निस्कनुभयो। गुरुको मनमा एकमात्र चिन्तन थियो, नारायण कहाँ पाउला। खोज्दै जाँदा बद्रीनाथ पुग्नुभयो। बाटामा अनन्त डाँडा काँडा, पाखा पखेरा, नदी वन जङ्गलहरू आए। कति उकालाहरू यसो माथि हेर्दा टोपी खस्ने थिए। हिँड्दै जाँदा कहिले रुखमुनि बास भयो, कहिले ओडारमा भयो। बाटा खर्च थिएन। थोरै चना लिएर जानुभएको थियो। त्यही चना एक दुई मुठी भिजाएर खाने, पानी पिउने। कहिले कहिले मैले पाउला प्रभु हजुरको सुन्दर झलक भन्दै हिँड्नुभयो। आखिर विपनामा होइन, तन्द्रामा नारायणको दर्शन मिल्यो। तन्द्रामा मिलेको नारायणले गुरुलाई अर्ती दिनुभयो भनेर स्वयं गुरुले भन्नुहुन्थ्यो, बाबु तिमी सत्शास्त्रको अध्ययन गरी अर्ती उपदेश गरेर बद्ध जीवलाई तार, अहिले तिमी फर्केर जाऊ। गुरु एकान्त प्रेमी हुनुहुन्थ्यो, त्यसैले सारा संसारलाई नराम्रो मानी उहाँ गुफा कन्दरा नदी नदी बगर खोजी बस्नुहुन्थ्यो। बाल्यकाल प्रकृतिकै काखमा हुर्क्यो, यौवन प्रकृतिमै बढ्यो र वृद्धावस्था प्रकृतिमै गयो। यसरी गुरुले प्रकृतिलाई गुरु बनाउनु भयो। नेपालमा आएपछि गुरुका धेरै शिष्यहरू भए। कोही शिक्षाका र कोही शिक्षा र दीक्षा दुवैका शिष्य भए। केही गुरुकै बाटोका पथिक भए। गुरु गृहस्थ भएर पनि घर छोडेर जङ्गलको फेदीमा कुटी बनाएर बस्नुभयो। विद्यार्थीहरू गुरुबाट लघु कौमुदीका सूत्र र साधनीको पाठ लिएर पाखामा, खोलामा, खेतबारीको कुना काप्चामा बसेर ऐ उण रि दृक आदिको ध्वनि जगाउँथे। दोस्रो दिन गुरुलाई पहिला दिनको पाठ सुनाउने र पछिल्ला दिनको पाठ लिने गर्थे। प्रतिपदा, अष्टमी, त्रयोदशीमा अनध्याय हुन्थ्यो। रातमा दियालो बालेर अथवा मट्टीतेलको बत्ती बालेर विद्यार्थीहरूले पढ्ने गर्थे। बिहान विद्यार्थीहरू स्नान ध्यान गरी श्रीमद् भागवत, गीता, स्तोत्र आदि पाठ गरेर मात्र खान्थे। प्रातःकालीन काम सकेर दिनमा गुरुसँग गएर पाठ पढ्थे। विद्यार्थीहरू गाउँघरका दाजुभाइ दिदीबहिनीका घर पिँढी गोठमा बसेर ससाना कोठा बनाएर बस्थे। छुट्टै छात्रावास थिएन। विद्यार्थीहरूले गुरु कहाँ एकादशी महात्म्य श्रवण र द्वादशी भोजन गराउन आएका भक्तहरूले गराइएको भोज बाहेक आफ्नै खर्च खाने गर्थे। गाउँलेहरूको सहनशीलता प्रशंसनीय थियो। विद्यार्थीहरूबाट जस्तो दुःख पर्न गए पनि उनीहरू बोल्दैनथिए। त्यो गुरुको प्रभाव हो। गुरुमा अतिथि सेवा। गुरुको सौम्य रूप, शान्त स्वरूप, दयालु हृदय, पवित्र तपस्या, दानशीलता, उदारताको कीर्ति सूर्यको किरण जस्तै जताततै फैलिएको थियो। अतः साधु, सन्त, महन्त, दीन दुखी, शिक्षित, अशिक्षित, युवा युवती, बाल वृद्ध सबै गुरु दर्शनार्थ आउँथे। रातको 9-10 बजे साँझमा, दिनमा कुनै पनि समय अतिथिको भिड लाग्थ्यो। स्वयं पाक्यले स्वयं पकाउँथे। अरूलाई गुरुमा द्रौपदी देवी, जेठी बुहारी भगवती, कान्छी बुहारी गङ्गावती र धनसरीले पकाएर खुवाउनुहुन्थ्यो। उहाँहरूले थकाए, निद्रा, भोक मानेर अतिथि आउँदा झन्झट मानेको भने कहिले देखिएन। सदा अतिथि सेवामा तत्पर हुनुहुन्थ्यो। अतिथिले पकाएको भाँडामा या स्वयं पाक्यले पकाएको पकाउने भाँडामा अलिकति नरहेसम्म अतिथिको पेट नभरिएको भन्ने गुरुको मान्यता थियो। घृतसारम तु भोजनम, भोजनको सार घिउ हो भन्नुहुन्थ्यो। कुहिनाबाट घिउको धारा लाग्ने भोजन हुनुपर्दछ भन्नुहुन्थ्यो। अतिथि आएको थाहा पाएपछि परे लिन जाने र जान थालेपछि अलि परसम्म कीर्तन गर्दै पुर्याउन स्वयं जाने गुरुको परम्परा थियो, जुन कुरा आज अन्य गुरुहरूमा पाइँदैन। गुरुको श्रद्धा, भक्ति, तपस्या र त्यागबाट प्रभावित भएर अतिथिहरू खाली हात कहिल्यै आएनन्। चामल, साग पात, टिनका टिन घिउ लिएर आउँथे। त्यसबाट अतिथि पूजन हुन्थ्यो। गुरुले पाहुनाको सेवामा त्रुटि हुन दिनुहुन्न थियो। यो गुरुको विशेषता थियो। व्रत उपासना। गुरु व्रतमा अत्यन्त निष्ठावान हुनुहुन्थ्यो। शास्त्रमा जसरी व्रतविधि बताइएको छ त्यसरी नै व्रत गर्नुहुन्थ्यो। व्रतमा जलपान पनि गर्नुहुन्न थियो। एकादशी व्रत गर्दा द्वादशीमा हविष्य एक छाक घाम छँदै ग्रहण गर्ने। जप गर्दा मुखमा बढी पानी पर्न सक्छ भनेर जप गर्दा आचमनको जल शिरमा चढाउनुहुन्थ्यो। दिनमा एकादशी महात्म्य पाठ र कथा सुनाउने, रातमा जागा बसेर कीर्तन गर्ने गराउने उहाँको एकादशी व्रतको परम्परा नै थियो। द्वादशीका दिनमा बिहानै पारण गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो। लाजले, डरले, श्रद्धा अथवा लहलहीमा लागेर भए पनि कहिले व्रत नबस्ने व्यक्ति पनि गुरुको आश्रममा पुगेपछि व्रत बस्थ्यो। अन्य व्रतहरूमा वामन द्वादशी, जन्माष्टमी, रामनवमी, शिवरात्रि आदि शैव र वैष्णव दुवै व्रत पर्व उहाँले गर्नुहुन्थ्यो। गुरुको विष्णु र देवतान्तरप्रतिको धारणा। गुरुले विष्णु नै सर्वोत्तम देवता हुनुहुन्छ। विष्णु बाहेक इतर देवताहरूले आत्यन्तिक मोक्ष दिन सक्दैनन् तापनि इतर देवताहरूको निन्दा गर्नुहुन्न। सबै भगवानका अङ्ग हुन्। मानिसको जुन जुन अङ्गमा चोट लागे पनि दुःख लागे जस्तै जुन देवतालाई अपमान गरे पनि भगवानलाई नै चोट पुग्छ। भगवान विष्णु र इतर देवताहरूलाई अङ्ग र अङ्गीको रूपमा मान्नुपर्छ। यही नै वैष्णवता हो भन्ने गुरुको मान्यता थियो। गुरु दयाका साक्षात प्रतिमूर्ति हुनुहुन्थ्यो। आफूबाट कसैमा मन, वचन, शरीर र धन केहीबाट दुःख नपुगोस्, सबै परमात्माका स्वरूप हुन्। कीटदेखि ब्रह्मासम्म सबैमा परमात्मा अन्तर्यामी रूपमा रहनुहुन्छ। शरीरको जुन अङ्गमा चोट लागे पनि परमात्मालाई नै चोट लाग्छ, अतः कसैलाई दुःख दिनुहुन्न भन्ने गुरुको मान्यता थियो। ओछ्यानमा उडुस परे भने बरु अन्यत्र सरेर सुत्ने, उडुसलाई मार्ने, विष नछर्ने गर्नुहुन्न थियो। मार्ने, विष नछर्ने गर्नुहुन्थ्यो। उडुसलाई मार्ने काम कहिले गर्नु भएन, विष छर्नु भएन। भैँसीले राँगो पाए भैँसी नै नबेच्ने, बेचेमा पाडो कटानी गर्छन् र त्यो दोषको भागी आफू पनि हुनुपर्छ भन्नुहुन्थ्यो। यसले सबैमा दयाको भाव थियो भन्ने कुरा सिद्ध हुन्छ। गुरुमा क्षमा गुण थियो। तीर्थयात्राको क्रममा काशी, प्रयाग, मथुरा, हरिद्वार आदि क्षेत्रमा जानुभएछ। एक दिन नदी किनारमा स्नान गर्ने समयमा गुरुको एउटा मानिससँग बातचित भयो र चिनापर्ची गरेर पालै पालो स्नान गर्ने एउटाले कपडाको झोला हेर्ने भनेर सल्लाह गर्नुभएछ। पहिला उसले नुहाएर कपडा बदलेछ। कपडा हेर्ने काम गुरुले गर्नुभएछ। दोस्रोपल्ट गुरुको स्नान गर्ने पालो आयो। उसले सामान हेर्ने, गुरुले नुहाउने गर्न थाल्नुभयो। नदीमा डुबेर कपडा फेर्न बाहिर आउँदा उसले कुलेलम ठोकेछ। केही समयपछि प्रयागमा आउँदा त्यही व्यक्ति भेट भएछ। तपाईँ नदी किनारबाट त्यसरी किन भाग्नुभयो भनेर चिर परिचित उही व्यक्तिलाई सोद्धा उसले जवाब दिएछ, तपाईँ झुक्किनुभयो, मैले लगेको होइन, नचिनी दोष लगाउन पाइँदैन भनेर गुरुलाई पिट्न खोजेछ। गुरु बलियो र हँसमुखी युवक हुनुहुन्थ्यो। गुरुले लडेको भए त्यो मानिस आर्थ्यो, तर गुरु लड्न चाहनु भएन। यो उहाँको क्षमा गुणको उदाहरण हो। गुरु धैर्यका अवतार हुनुहुन्थ्यो। यथा राजा तथा प्रजा भने झैँ सुयोग्य पिताका सुयोग्य पुत्र रतनद्वय गुरुका थिए। कुशल वक्ता, प्रखर विद्वान, आचारवान, मातृ पितृभक्त थिए। उहाँहरूको 10-10 दिनको फरकमा ज्वरोले इहलीला समाप्त भयो।
मातापिताको चिरवियोग, स्नेही भाइको मुटु नै चुडाउने खालको बिछोडले पनि गुरुको मनमा आघात पुर्याएन। सामान्य व्यक्तिको मन भए पानी बिनाको माछो जस्तै विह्वल हुन्थ्यो। उहाँको मनमा नारदलाई आमाको बिछोडले बाटो खुला भयो, अब हरिभजन गर्न पाउँछु भन्ने वैराग्य उत्पन्न भए जस्तै भयो र गुरु पनि हरिभजनमा लाग्नुभयो। यो भगवत भक्तको धैर्यताको उदाहरण हो।